लामालाई के छु, सङ्गीत छु, सेवा छु। आदरणीय गुरुवर्ग मेरो सम्पूर्ण र मेरो लामो कुरै छैन, तपाईँहरू निद्रा लाग्यो जस्तो लाग्छ मलाई, होइन? सो पहिलो कुरा धेरै भनिसक्नु भएको छ। अब हामीले जे जे भने पनि भन्ने कुरा चाहिँ कि गुरुजीहरूले हामीलाई दिनुहुन्छ ध्यान दिनलाई, कि नेताले भन्नुहुन्छ, हाम्रो काम चाहिँ गर्ने काम हो कि लामाले ध्यान गर्ने, शक्ति अर्जन गर्ने भने जस्तै हामी विकास गर्ने मान्छेले बोल्ने मात्रै काम गर्ने बेला भनेको छ, होइन? सो I think what हामी यहाँ जे गर्दैछौँ त्यो काम गर्नले एउटा प्लान त चाहियो, होइन? कसरी गर्ने भनेर त्यो प्लान बनाएको छ, अब त्यो अगाडि लाने सबभन्दा ठुलो कुरो त्यो हो, होइन? दोस्रो कुरा म आफै पनि बुद्धिस्ट भएको हुनाले बुद्धिज्मको मलाई यो यति राम्रो भएछ कि म त बडा ब्लेस्ड, होइन? यो प्रकृतिसँग नजिक भनेको बुद्धिज्म मात्र हो। हामीले पहिल्यै थाहा थियो नि त्यस्तो बिग्रिन्छ भनेर, त बिग्रिन्छ भनेर थाहा हुँदा हुँदा मान्छे थाहा नहुने कि। त्यसले कारणले अब बुद्धिज्मको सबभन्दा ठुलो रोल केमा लाग्छ भने हामी अवेकनिङ भन्छ नि, अवेकन वान, होइन? एउटा एवेरनेस आएको भन्छ नि, त्यो एवेरनेस मान्छेले अलिकति भित्रैदेखि घुसाउनु पर्ने भएको छ कि। Lots of people know lots of things, मलाई थाहा छ कि थाहा भएर के गर्ने, होइन? म यो त बच्चाहरूले कुरा गर्छु, तपाईँहरूले कुरा गर्नु भएन, तपाईँ त लामाहरू आनीहरू पढ्नुभयो, होइन? जहाँ खानु हुँदैन भन्ने थाहा छ नि त, कमन सेन्स हो नि। बेसरी खाएर गऱ्यो अनि त्यसपछि ढल्छ पनि, होइन? अनि त्यस्तै किसिमले अब नचाहिने खानु हुँदैन भन्ने थाहा छ नि त, अनि फेरि खाँदा छेपट लाग्छ। कमन सेन्स नभएको हुनाले अब हामी यो हाम्रो बुद्धिस्ट कम्युनिटीबाट कमन सेन्सलाई साँच्चीकै इन्टरनलाइज गरेर मान्छेहरूलाई सिकाउने बेला जस्तो लाग्छ कि मलाई। That's only thing you can do, होइन? अरू त मलाई एकदम यो बौद्ध महासङ्घसँग यस्तो काम लामो समयसँग गर्न पायो, म एकदम खुसी छु। I feel very blessed, मलाई चाहिँ भाग्यमानी ठान्छु, होइन? पाँचवटा कुरा तपाईँलाई थाहा छ कि छैन, आचार्यज्यूले भन्नुभयो होला, मैले भन्ने गरेको छु, बुद्धको टिचिङ अब बढ्दै गएछ वर्ल्डमा। अर्काको टिचिङ चाहिँ कन्भर्जनमा गइरहेको छ, हाम्रो कन्भर्जन गर्नु पर्दैन, अर्काबाट सुन्ने कसिनाउनु पर्दैन भन्छ नि। सो बुद्धिज्ममा मान्छे एट्र्याक्सन भएर बढ्दैछ। त्यसमा जबसम्म यो संसारमा मान्छे रहन्छ बुद्धिज्मको टिचिङ रहन्छ रहन्छ, फलो अलिक माथि होला, फलो अलिक तल होला, होइन? दोस्रो कुरा लुम्बिनीमा बुद्ध जन्मेको भने स्टोन मार्किङ छ नि त, त्यो त चेन्ज हुँदैन होइन? एउटा चिज चेन्ज हुन्छ भनेर हामीले आचार्य कर्मसँग हामीले के भन्यौँ भने बुद्धको चरा सारस क्रेन, यो सबभन्दा अग्लो चरा संसार उन्नति एसियामा भएको त्यो चरा थाहा छ है तपाईँलाई? दाइले बाण हाने, बिरामी खस्यो, बुद्धले समात्यो, झगडा गर्यो, अनि अन्तिम कन्क्लुजन के गर्यो? मार्ने भन्दा बचाउने ठुलो हो भन्यो नि। अनि त्यो चरा सारस क्रेनलाई त पानीमा बस्नुपर्छ, र त्यो चरालाई हामीले डबल गरायो, डबल 350मा भएको चरा 12 वर्षमा ठ्याक्कै हामीले 700 चरा पुऱ्यायो। अनि त्यो पुऱ्याउनु भनेको पानी राख्नु हो नि त। लुम्बिनीमा पानी पाउँदैन अहिले पनि, पानीको रासन लाग्छ, होइन? पानी बचायो नि हामीले धेरै, त्यस कारण त्यो पानी बिना त लागेको छैन। अहिले मार्समा जाने भन्छ, अस्ति इन्डियाको एउटा सेटेलाइट पठाएर त्यो चन्द्रमाको तलतिर हेर्दै थियो अरे कि के हेर्दै थियो भन्दा पानी हेर्दै थियो भन्दैछ। पानी नभए त के पनि बाँच्दैन, होइन? तपाईँलाई कति थाहा छ त डाइनोसर्स भन्ने कतिलाई थाहा छ? डाइनोसर्स किन raise your hands. Dinosaurs, dinosaurs, dinosaurs धेरै थाहा छ। डाइनोसर्स गयो, होइन? डाइनोसरले पिउने पानी जसलाई हामी पिइरहेको छ नि, एक्ज्याक्टली सेम थिङ पानी हो, H2O molecular ठ्याक्कै त्यही डाइनोसर गयो। अब पालो कसको त? अब हाम्रो पालो। हामीले पृथ्वीलाई राम्रोसँग जोगाउनु भने हामी जान्छ। The world will evolve, होइन? बुद्धको टिचिङ त्यही छ त, वर्ल्ड इभल्भ। घाम जबसम्म लाग्छ यो पृथ्वीमा पानी दुई तिहाई जति छ, त्यो पानी र घाम हुन्जेलसम्म विभिन्न स्पिसिस रहँदै गर्छ, इभोल्युसन हुँदै गर्छ। तर हामी अब हेर बाढी पहिरो के के आयो के के आयो, त्यो प्रकृतिमा गर्छ। हामी बुद्धिस्टको यो लिडरहरू अहिले हामी खेल्नु हुनुहुन्छ पहिलोचोटि है, अनि यो एकदम राम्रो भयो भने शिक्षामा राम्रो जोड दिने भन्ने कुरो। I am very very happy होइन, यो बुद्धिस्ट समुदायसँग काम गर्न पाएको। म आफू माउन्टेन कुरामा अघि भन्नुभयो आचार्यले, हिमालको किन बच्यो त भने त्यो बुद्धिस्टबाट बाँच्यो हो नि त, अरू ठाउँमा धेरै बाँचेको छैन नि त। हामी हिन्दूले बाख्रा खाए पनि सबैले सिकाउँदैन नि त। अब बाँच्छ है यो सुम्म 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 रहेछ, अब त सिद्धाउँछ यसलाई, अलिकति बचाउनुपर्छ भन्छ नि त, होइन? त्यो कारण भएकोले लामो कुरा छैन। ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे। यसपालिको कुरो के छ भने अलिकति यसो अब ध्यान गर्ने जस्तै एकछिन चुप लगाएर बस्ने, के भइरहेछ भने, ए अब के हुँदै रहेछ त, अब के गर्ने त भने सबभन्दा कहाँ प्रब्लम छ त? जमिनमा। त्यस कारण अलिकति जमिनमा पानी रुख बिरुवा राम्रोसँग हुर्काउन पाए राम्रो सास फेर्छ, अनि त्यो जमिनलाई राम्रोसँग बचाउन पाए बाढी पहिरो घटाउन सक्छ, त्यो जमिनलाई राम्रोसँग बचाउन पाए सबै बाँच्छ। अनि यो कुरा भएको हुनाले आजको वर्ल्ड इन्भाइरोमेन्टको मेन कुरा त्यही हो, होइन? अहिले जो धेरै पानी परेर बिग्रिने, धेरै पानी नपरेर बिग्रिने, बाली सुक्ने, अहिले भर्खर भूकम्प उहाँको एउटा बहिनीले बनाएको छ, गुम्बा छ त हामी छ, गुम्बा छैन हामी छैन भनेको छ, होइन? लिङ्गले यति ठुलो परिरहेको छ, one of the best movies he made, तपाईँले हेर्नुहोस् भोलिपछि। अहिले राष्ट्रपतिले उहाँले भने म त्यहीँबाट आएको, अलिक ढिला भयो, हामी धेरै सरी, राष्ट्रपतिले बनाउनु भयो, त्यो बहिनी पनि त्यहीँ थियो। उसले हाम्रो त कल्चरली त्यो गुम्बा नपाउने त गभर्मेन्टै हिट हुने होइन। त्यस कारण यो संस्कार बचाउन पनि हामी बचाउनु पर्ने कुरा लामो छ। अब मैले लास्टमा यहाँ सबैलाई धेरै धेरै शुभकामना छ। बुद्धिज्मको जति ठुलो रोल छ प्रकृति बचाउनमा, हाम्रो रोल अझ बढ्नुपर्ने भएको छ। धेरैले हामीप्रति अझै पनि त्यो शिक्षा दिनुपर्नेछ। अनि हामीसँग गुरुहरूको ब्लेसिङ भएको हुनाले we should be able to do it, हामी गर्न सक्छौँ भन्ने हो। र डब्लुडब्लु सानो संस्था हो, तर हामी यसरी जाँदै गर्दाखेरि हामी अझ पनि राम्रोसँग यात्रा गर्ने, अरूलाई पनि ल्याउने, अनि हाम्रो इस्यु चाहिँ अब ग्लोबलमा लाने मेरो प्लान चाहिँ त्यो छ। जनजातिको पनि जान्छ, को भन्छ कन्फरेन्स पार्टी सबै देशहरू जम्मा हुन्छ। अब यहाँ हामी पनि लाने यो कुरा, यो प्लान ल्याएर गुरुजीहरूको सल्लाह गरेर लाने। यो फेरि बाहिर पनि कुरा गर्नु पऱ्यो कि भने नि, अलिअलि मिडियाबाजी गर्नु भन्नु भयो नि हाम्रो खेम्बो डक्टरले होइन। यसो हेरेर त्यो खेम्बोसँग त डक्टरै डक्टर रहेछ, ल गर्दै भएछ त। म त खेम्बो पछि रिम्बुचे रिम्बु पछि त हिपी इमिनेन्स इमिनेन्स पछि त होलिनेस हुन्छ भनेर त डक्टर हेर्नु रहेछ। त्यसमा भेरी इन्ट्रेस्टिङ, यो डक्टरले अब झन् मोडर्न कुरोको डक्टर रिलिजियसको रिम्बुचेको कुरा ठ्याक्कै मिल्छ, जनताले दियो भने त ठ्याक्कै मिल्छ भन्नुभयो। यति भने तपाईँलाई नमस्कार, happy world environment day, together we can do it. Thank you.